वर्षायाम सुरु भएपछि राजधानी तथा राजधानीभन्दा बाहिरी जिल्लाका सडकका बालबालिकाको बिचल्ली हुने गरेको छ। विभिन्न कारणले घर परिवार छाडी सडकमा जीवन बिताइरहेका बालबालिकाको वर्षातको समयमा दिनहरू सडकमै रुझेर भिजेर बित्ने गरेको छ। दिनहोस् या रात सडकमा बिताउने र त्यहीँ खाने, त्यहीँ घुम्ने र त्यहीँ सुत्ने बालबालिकाहरू सडकमै आश्रित छन्। यस्ता बालबालिका असहाय अशक्त विभिन्न घटना वा समस्यामा परेर सडकमा खुल्ला आकाशमुनि जीवन बिताउन बाध्य भइरहेका छन्। कति बालबालिकाहरू आफन्त नै नभई यसरी रातदिन खुल्ला आकाशमै फिरिरहेका छन् भने कति बालबालिकाको यो रहर होला भने कतिको बाध्यता। यस्ता सडक बालबालिका विश्वमा 150 मिलियनभन्दा बढी रहेको अनुमान गरिएको छ। नेपालका सडकमा रहेका बालबालिकाको संख्या मौसम, वातावरण, परिस्थिति र अवस्था अनुसार घटबढ हुने हुँदा यति नै छ भनी निश्चित छैन। तर नेपालमा सडक बालबालिकाको संख्या झन्डै 6500 बढी रहेको बताइन्छ। सडक बालबालिकामा पनि केही सडकमै बस्ने सुत्ने छन् भने केही सडक बालबालिकाहरू सडकमा कमाइका लागि आउने र साँझ अभिभावक वा संरक्षक भएको ठाउँमा गई खाने सुत्ने गरेको पाइन्छ। राजधानी तथा अन्य ठाउँमा दैनिक जसो माग्न हात पसार्दै हिँडेका, हातमा गरिब असहाय हो भनी पर्चा बोकेका वा विभिन्न अभिनय गरी मागी खाने बाटो गरिरहेका बालबालिकाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसरी सडकमा हिँड्ने बालबालिकाको भविष्य कस्तो होला भन्ने प्रश्नमा उत्तर दिन सरकार उदासीनता देखिएको छ। सरकारले सडक बालबालिकाका लागि विभिन्न कार्ययोजना तयार पारे पनि अहिलेसम्म ती कार्ययोजनाहरू कार्यान्वयन हुन सकिरहेका छैनन्। देशका विभिन्न सडकमा रहेका बालबालिकाहरू नेपालको संविधान सरकारी नीति विपरीत भए पनि कसैले वास्ता गरेका छैनन्।